जुन उमेर पुगेकोले त अब कैद पाउनै पर्छ होइन, पाउँछ नै होला भन्ने आशा छ। र कैद चाहिँ यस्तो पाउनु पर्यो, यस्तो पाउनु पर्यो कि आजीवन पाउनु पर्यो कि आजीवनसम्म त होला नि त, छ होला नि त हाम्रो नेपालमा नियम कानुन। मृत्यु पो छैन त होइन, भए त मृत्यु राम्रो त, फाँसी राम्रो हुन्थ्यो नि, सबैजनाले देख्न पाइन्थ्यो, खुल्ला ठुलो चौरीमा लगेर होइन खुल्ला आम मार्नु पाए, मरेको देख्न पाए, मेरो छोरीको पनि सान्त्वना हुन्थ्यो होला। यत्रोजना पब्लिकले मलाई कति सहयोग गरिदिनु भयो, कति सहयोग गरिदिनु भनेर साध्यै छैन। आफ्नो खाएर यस्तो तातो घाममा होइन सहयोग गरिदिनु भयो, धेरै खुसी लागिरहेछ। र अब जे होस् यस्तै हो, छोरीको भाग्य यस्तै हुन्छ, के गर्नु।
दुई
त्यही त दाइ।
चाहिँ जब हामी हिजो अपराधीलाई पक्राउ गरेर जिल्ला लगिसकेपछिबाट होइन, अनुसन्धानमा भएको लगिसकेपछिबाट के भइरहेछ भनेर हामी यहाँबाट जति पनि पीडित पक्षका मान्छेहरू गइरहेको थियौँ, त्यहाँ हामीलाई डिएसपी साहबले के विश्वस्त गराउनु भयो भने हाम्रो जिल्लामा हेर्ने एसपी साहब हुनुहुन्छ, म डिएसपी भइहालेँ, मेरो प्रवक्ता इन्सपेक्टर हुनुहुन्छ र त्यहाँनिर इलाकाको मुख्य इन्सपेक्टर हुनुहुन्छ। हामीले के कुरा विश्वस्त गराउन चाहन्छौँ तपाईँहरूलाई भनेदेखि अपराधी ल्याएको छ, छानबिन प्रक्रिया बाँकी छ, अनुसन्धान बाँकी छ। तपाईँलाई कुनै पीडित पक्ष, अपराधी पक्षका मान्छेले, कुनै राजनीतिक दलका मान्छेले, कुनै पहुँचवाला व्यक्तिले छुटाउँछौँ भनेर भन्यो भनेदेखि तपाईँ चाहिँ हा गरेर हाँस्नुहोस्, त्यसमा कुनै यसमा छैन, त्यो छुट्दैन। हामीले तपाईँलाई यही विश्वास दिलाउन चाहन्छौँ, तपाईँहरूले ढुक्क हुनुहोस्। अपराधीले कानुन, नेपालको प्रचलित कानुन अनुसारको कानुन लाग्छ। हामीले 25 दिनभित्र अनुसन्धान गरेर हामीले त्यो प्रक्रिया पुरा गरेर हामी अदालतमा पेस गर्छौँ। त्यसमा यहाँका अपराधी पक्षका वकिलहरूले पनि बहस गर्न मिल्दैन, किनभने हामी सरकार पक्षका हो, पीडित पक्षकै तर्फबाट हामीले वकालत गरेर पेस गरिसकेको छ, मिल्दैन। तपाईँ विश्वस्त भएर जानुहोस् भनेर हामी त्यसमा ढुक्क भयौँ। अपराधीलाई प्रतिप्रश्न गर्न मिल्दैन, तपाईँले हेर्न सक्नुहुन्छ भनेर कस्टडीभित्र उहाँहरू अपराधीहरू थिए, हामीहरू बाहिरबाट हेऱ्यौँ।
तपाईँले हेर्नुभयो?
हामीले हेऱ्यौँ।
दुवैजनालाई हेर्नुभयो?
के भइरहेको?
त्यसमा महिलाको जुन मार्ने केटीको कन्फिडेन्स चाहिँ नि, अरूलाई पनि मारिदिइहाल्नु जस्तो कि अब म चाहिँ अपराधी भएँ उदाहरणको लागि, उहाँहरू बसिराख्नु भएको छ, ठाडो एकदम चलबल होइन, एकदम मैले चाहिँ
हजुर।
सामान्य हिसाबले,
राम्रै काम गरेँ, मैले चाहिँ अरू पनि मलाई चाहिँ फुलमाला लगाइदिनुपर्छ जस्तो गरेर अलिकति कन्फिडेन्स एकदम खुसी तरिकाको जस्तो अलिकति हावभाव।
जस उहाँले चाहिँ एकदमै प्राउड फिल भइरहेको।
त्यस्तो गल्ती गरेँ भन्ने उसलाई फिलिङ नै थिएन, एकदम खुसी तरिकाले आएर टकटक आउनुभयो। हामी अपराधी हेर्नुभएको मान्छेलाई चाहिँ हामीलाई डर लाग्ने गरी उहाँले यसरी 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 हेर्नुभयो होइन, त्यो बहिनीले त्यसरी हेऱ्यो। र अर्को अपराधी जुन मार्नेको अर्को दाइ चाहिँ आयो, उसलाई पनि आउँदा चाहिँ ऊ आयो, ऊ चाहिँ अलिकति त्यस्तो आउ अलिक कम थियो, कालोको मान्छे नै अलिकति ब्ल्याक ब्ल्याक कालो कालो अलिकति यसरी यसरी हेऱ्यो अनि चिन्छस् भनेर पुलिस साहबले सोद्धाखेरि चाहिँ सबैलाई चिन्छु भन्यो, तर उहाँले चाहिँ हामीलाई चिनेको होइन, लगभग लगभग एक दुईजना बाहेक उहाँले देखेको थिएन होइन। किनभने त्यो उहाँ चाहिँ अब यहाँ सुन्नमा के आइरहेको छ भने जुन मार्ने युवाले र युवती जुन अपराधी दुईजनाले चाहिँ ड्रग्सहरू पनि गर्ने, अल्कोहलहरू पनि खाने होइन, नसामा नै हुँदो रहेछ भन्दाखेरि बुझ्दाखेरि होइन, परिवारहरूले पनि एकदम ध्यान दिनुपर्ने कुरा, अभिभावकले पनि मेरो छोरीले के गर्दैछ, को सङ्गतमा छ होइन, के खान्छ, कहाँ राति कहाँ गयो, यो कुरामा चाहिँ सबै अभिभावकले आम नेपालमै जति पनि हुनुहुन्छ सबले यसलाई चाहिँ अलिकति ध्यान दिँदाखेरि चाहिँ अपराध न्यूनीकरण हुन्थ्यो कि जस्तो लाग्छ, किनभने विकृति धेरै मौलाएको छ होइन।
ए, अँ, हो। ए।
भनेपछि त जुन कबिता सुनुवारलाई चाहिँ तडपाई तडपाई मारियो होइन, त्यति बेला चाहिँ उहाँहरूले त्यो युज गर्नुभएको थियो होला सायद, लागु पदार्थ।
एकदमै। युज गर्नुभएको थियो उहाँहरूले, ड्रग्सहरू युज गरेरै उहाँहरूको पूर्व तयारी अनुसार नै उहाँलाई लगेर अनि ड्रग्सहरू गरेर, किनभने त्यत्तिकै हामी जस्तो त्यत्तिकै मान्छेले लगेर मार्न अलिकति हिम्मत आउँदैन नि त, अलिकति अल्कोहल गरेर अलिकति ड्रिङ्क गरेर त्यसमा अलिकति पावर आउँछ, अलिकति नसामा भइसकेपछि मान्छेले जे पनि गर्न सक्छ, त्यो तरिकाले उहाँहरू पूर्व तयारी अनुसार नै लगेर चाहिँ मारिएर छ भन्ने छ।
मार्न सक्दैन हो।
त्यही छैन।
हजुर, हत्यारा चाहिँ सार्वजनिक गरिरहँदा हजुर तपाईँलाई त्यसमा केही गुनासो छ कि छैन?
सर्व हत्यारालाई चाहिँ अब दुईजना हत्यारा पक्राउ परेको छ, दुवैजनालाई सार्वजनिक गर्ने भन्ने चाहिँ कुरो थियो होइन। एकजनाको उमेर कम भएको कारणले गर्दाखेरि नाबालकमा ठहरिएर सार्वजनिक गर्नु नमिल्ने अरे भन्ने कुरो सुनियो होइन। अब त्यो नाबालकले सार्वजनिक गर्न मिल्दैन भने त्यो नाबालकले नाबालकलाई मार्न चाहिँ कसरी मिल्यो, किन मारियो, के को लागि मारिएछ, त्यो पुष्टि भएको छैन।
भनेपछि अझै पनि प्रेस मिट भइसक्दा पनि जस्तै हत्याराले चाहिँ मैले मारेको हो भनेर कबुलिसक्दा पनि के कारण मार्यो त्यो चाहिँ अझैसम्म पनि प्रहरीले खुलाउनु भएन।
हजुर, राम्रोसँग पुष्टि भइसकेको छैन, हामीले सुन्नमा आएको छैन।
हजुर।
र अब अर्को जुन उमेर पुगेकोले त अब कैद पाउनै पर्छ।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। अहिले हामी उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 3 बुद्ध चोकमा एकजना 15 वर्षीय किशोरीलाई आफ्नै साथीहरूले बोतल र ढुङ्गा प्रहार गरेर हत्या गरिसके पश्चात अहिले प्रहरीले हत्या भएको र घटना घटेको 24 घन्टा नबित्दै प्रहरीले हत्यारा जुन कविता सुनवारको दुईजना साथीहरूलाई पक्राउ गरेर अहिले प्रारम्भिक अनुसन्धान गरेर सार्वजनिक गरेको अवस्था छ। र यहाँ जो पीडित परिवार हुनुहुन्छ कविता सुनवारको बुवा, त्यसै गरी छिमेकीहरूले पूर्ण हामीलाई गुनासो गरिसके पछाडि यहाँ कविता सुनवारको दुईजना साथीहरूले मात्रै हत्या गरेको होइन भनेर हामीलाई पटक पटक फोन गरेर बोलाइसके पछाडि यति बेला हामी पुनः जोडिएका छौँ र उहाँहरूको गुनासो के छ यो भिडियोमा जस्ताको तस्तै राखेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ। नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
म सुरुमै बुवाबाट जोडिन चाहन्छु। प्रहरी प्रशासनले तपाईँहरूलाई के भनिरहनु भएको छ, अहिले के कुरा भइरहेछ?
प्रहरी सबैभन्दा पहिलो कुरो त हाम्रो मिडियाकर्मी बहिनी भाइहरूलाई नमस्कार होइन। दोस्रो प्रथम धेरै धेरै सहयोग गरिदिनु भएकोमा हाम्रो प्रहरी साथीभाइहरूले उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै छिटो, चाँडोभन्दा चाँडो, एकदम छिटो, सबैभन्दा छिटो भयो क्या यो चाहिँ हत्यारा पक्रिन। कतिपय ठाउँमा हत्यारा कहाँ एकदम खुसी लागेको छ मलाई त्यसमा चाहिँ।
त्यसमा चाहिँ धेरै खुसी।
र हाम्रो प्रहरी साथीहरूलाई सबैजनालाई मेरो आत्मैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
त्यही त, यति बेला हामी एकदम दुःखको घडीमा छौँ होइन।
र हजुर,
बुवा के भन्नुहुन्छ?
र यतिखेर तपाईँको हाम्रो प्रहरी साथीहरूले पनि उसले पाउनुपर्ने भोग्नुपर्ने भोग्नै पर्छ, कसैले केही गर्न पाउँदैन होइन। त्यो मान्छेको बनावटी मात्रै हो। कसैले अब घुसपिस दिएर यताउता गरेर पैसाको मुठा पेलेर निक्लिन्छ निकाल्छ भन्ने कुरो चाहिँ त्यो तपाईँहरू त्यसमा भरम नपर्नुहोस् अब भन्नुभएको छ होइन।
हास्यास्पद।
अब कहाँसम्मको सही सत्य हो, हामी त के गर्नु, अब सकेसम्म सक्दा र हुँदा नियम कानुन छ भने फाँसी नै दिएको राम्रो। तर हाम्रो नेपालमा फाँसी छैन। नभएको कारणले गर्दाखेरि मेरो छोरीको उमेर या कति सालसम्म बाँच्यो त्यति सालसम्म उसको सजाय हुनु पर्यो, भनेको मतलब आजीवन जेल पाउनु पर्यो। त्यो भोलि निक्लेर के गर्ने, आज 2 दिन लगाएर थुन्ने, भोलि निक्लेर आउला फेरि उही त्यही रागै चाहिँ बनिहाल्ने। त्योभन्दा राम्रो आज भोलि निकालेको अति राम्रो, पहिलो प्रथम। दोस्रो तपाईँको के अरे उहाँ लगेर राख्नुभएको छ होइन हिरासतमा, अब 25 दिनभित्र फेरि केही अब सोधपुछ गरेर होइन त्यसको डिटेल के आउँछ त्यो अनुसारले चाहिँ फेरि जेल कैद हुन्छ भन्ने कुरो गर्नुभएको छ। र यताबाट पनि सक्दो सहयोग त गरिराख्नु भएको छ इलाकाबाट पनि। अब मलाई लाग्छ इलाका प्रहरी साथीहरूले यहाँबाट जति सक्दो राम्रोसँग गरेर दिनु सक्नुहुन्छ त्यति नै उहाँ पनि कैदीहरूले कैद पाउँछ कि जस्तो लाग्छ। अब कस्तो तरिकाले दिनुहुन्छ होइन, दिनुभएको छ। अब त्यतिखेरको अवस्थामा यति साह्रो बोल्न पनि के सकिन्थ्यो, सुन्दै सुन्नै पनि त्यति उयो अब मान्छे पनि खासै चिनिएन होइन, चिन्नु सकिएन, अवस्था अलिक अर्कै टाइपको थिएँ होइन। र अब त्यस्तै नै हो, अब के भन्ने, भनेर साध्यै छैन।
जस्तै हजुर, हत्यारा चाहिँ सार्वजनिक गरिरहँदा हजुर तपाईँलाई त्यसमा केही गुनासो छ कि छैन?
सर्व हत्यारालाई चाहिँ अब दुईजना हत्यारा पक्राउ परेको छ, दुवैजनालाई सार्वजनिक गर्ने भन्ने चाहिँ कुरो थियो होइन। एकजनाको उमेर कम भएको कारणले गर्दाखेरि नाबालकमा ठहरिएर सार्वजनिक गर्नु नमिल्ने अरे भन्ने कुरो सुनियो होइन। अब त्यो नाबालकले सार्वजनिक गर्न मिल्दैन भने त्यो नाबालकले नाबालकलाई मार्न चाहिँ कसरी मिल्यो, किन मारियो, के को लागि मारिएछ, त्यो पुष्टि भएको छैन।
भनेपछि अझै पनि प्रेस मिट भइसक्दा पनि जस्तै हत्याराले चाहिँ मैले मारेको हो भनेर कबुलिसक्दा पनि के कारण मार्यो त्यो चाहिँ अझैसम्म पनि प्रहरीले खुलाउनु भएन।
हजुर, राम्रोसँग पुष्टि भइसकेको छैन, हामीले सुन्नमा आएको छैन। र अब अर्को जुन उमेर पुगेकोले त अब कैद पाउनै पर्छ होइन, पाउँछ नै होला भन्ने आशा छ। र कैद चाहिँ यस्तो पाउनु पर्यो, यस्तो पाउनु पर्यो कि आजीवन पाउनु पर्यो कि आजीवनसम्म त होला नि त, छ होला नि त हाम्रो नेपालमा नियम कानुन। मृत्यु पो छैन त होइन, भए त मृत्यु राम्रो त, फाँसी राम्रो हुन्थ्यो नि, सबैजनाले देख्न पाइन्थ्यो, खुल्ला ठुलो चौरीमा लगेर होइन खुल्ला आम मार्नु पाए, मरेको देख्नु पाए, मेरो
सबैले चिन्नुहुन्थ्यो।
सबैलाई आत्मशान्ति हुन्थ्यो।
छोरीको पनि सान्त्वना हुन्थ्यो होला। यत्रोजना पब्लिकले मलाई कति सहयोग गरिदिनु भयो, कति सहयोग गरिदिनु भनेर साध्यै छैन। आफ्नो खाएर यस्तो तातो घाममा होइन सहयोग गरिदिनु भयो, धेरै खुसी लागिरहेछ।
आत्मा शान्ति पाउँथ्यो।
र अब जे होस् यस्तै हो, अब छोरीको भाग्य यस्तै रहेछ, के गर्नु।
दुई दुईवटा
त्यही त दाइ, अब जस्तो तपाईँलाई चाहिँ के लाग्छ त, अब ती दुईजना साथीहरूले मात्रै हत्या गरेका हुन् कि अथवा होइन त्यसमा अरू पनि जोडिएका छन्?
दुईवटा कुरा
अहिले तपाईँको देख्नमा आएको चाहिँ दुईजना देखिएको छ होइन। अब हाम्रो प्रहरी साथीहरूले पनि अब सोधपुछ गर्दै हुनुहुन्छ, हुनसक्छ अरू पनि। अब त्यत्रो ठुलो ज्यानको नानीलाई दुईजनाले मात्रै त नसक्नु पर्ने जस्तो पनि लाग्छ, खासै ठुलो पनि होइन तिनीहरू। अब त्यो दुईजनाले त्यसरी बोकेर लगेर सर्लक्क लगेर मार्न सक्ने खालको जस्तो देखिँदैन तिनीहरूको ज्यान हेर्दा त। होला कोही होला उनीहरूको कन्ट्याक्टमा, तर अहिलेसम्म खुलाएको चाहिँ छैन। अब खुल्दो होला, खुलाउँछन् होला, सोध्दै हुनुहुन्छ, सोधपुछ गर्दै हुनुहुन्छ भन्ने आशा आउँछ।
खोइ भयो
जस्तो दाइ, अब यता दाईहरू के भन्नुहुन्छ?
हामीले त्यस्तो भन्नुपर्ने कुरा त केही छैन होइन। हामी प्रश्न के पार्न चाहन्छु भनेदेखि जुन नहुनु घटना घटिगयो होइन, अब अपराधीलाई अब दुईजना अपराधी भनेर लगेर अब अहिले हिरासतमा राखिएको छ। हिरासतमा राखिसकेको कुरालाई अब छानबिन प्रक्रियामा हुँदाखेरि हामीले छानबिनलाई दखल पुग्ने गरी, अनुसन्धानलाई दखल पुग्ने गरी हामीले त्यसलाई यो पनि बाधा पनि पुर्याउनु हुँदैन होइन, सघाउनुपर्छ हामीले। बा अरू पनि हत्याराहरू छन् होइन, बा दुईजनाले मात्रै गरे हुन् भनेको प्रक्रियाको कुरो हो। हामीले पनि जुन डिएसपी साहबले हिजो हामी भनेको कुरा चाहिँ हामीले पनि जाने दबाब दिने, अनि त्यहाँदेखि उता हत्याराको आफन्तले पनि जाने दबाब दिने, नभए सिकाउने कुरा प्रक्रिया भयो भने अनुसन्धानलाई दखल पुग्छ भन्नुभएको छ। यो कुरा पनि सही हो, किनभने नियमअनुसार चल्नुपर्छ। जुन देशअनुसारको भेष भन्छ नि, देशअनुसारको नियम कानुनअनुसार चल्नुपर्ने हुन्छ। यसले गर्दाखेरि भनेको अब अनुसन्धान जारी छ। 25 दिनपछिबाट जुन ऊ चाहिँ नाबालिकाको भएको कारणले गर्दाखेरि त्यो नानीको चाहिँ अब फोटो भिडियो के लिन पाइएन होइन, लिन मिल्दैन भन्नुभयो। नमिलेपछिबाट हामीले नियमलाई मिच्न पनि मिल्दैन होइन। नियम हामी सबैले मान्नुपर्छ र नियम मान्दाखेरि नै, किनभने हामी सबैले मान्दाखेरि नै नियम मजबुत हुने हो र दह्रो हुने हो। त्यसले गर्दाखेरि भनेको अब 25 दिनभित्रमा अब अनुसन्धान सकेर त्यसपछि अदालतमा लगेपछिबाट अदालतबाट जुन निचोड निक्लिन्छ, जति नियम कानुनले भन्छ त्यही नै तरिकाले नियममा जान्छ, सजाय कति भन्छ त्यतिखेर थाहा हुन्छ भन्नुभएको छ। त्यतिखेर प्रत्यक्षमा छु, त्यही प्रत्यक्षमा कति हुन्छ। अब जाँच जतिसम्म लाग्छ, अब कडाभन्दा कडा नेपालको कानुनले भेटेअनुसार सबैभन्दा माथिल्लो कानुनले भेटेसम्मको उसलाई अब त्यही उहाँले भने जस्तै फाँसीको सजाय दिनु त मिल्दैन होइन, कानुनै छैन। हदसम्मको कानुन होस्, उन्मुक्ति नपाओस्, पैसाको चलखेल नहोस्, राजनीतिकरण नहोस् होइन। मैले देखिरहेको छु यहाँ ठुल्ठुला घटनाहरू राजनीतिकरण भएका छन्। यहाँनिर ठुल्ठुला नेताहरूले जुन अब राजस्व भन्सारमा बस्नेहरू ठुल्ठुला अब अधिकृतहरूले पनि अब दसौँ अरब भ्रष्टाचार गरेर पनि 2-4 लाखमा उन्मुक्ति पाएका होइन। अब यहाँ हत्या हिंसा गरेर 2-4 लाखमा उन्मुक्ति पाएका यो घटना धेरै छ। यस्ता उन्मुक्ति भयो भने समाजमा के भइरहेछ भने विकृति, विसङ्गति, भ्रष्टाचार, हत्या हिंसा दिनदिनै दिन प्रतिदिन बढ्दछ। अर्थतन्त्र हेर्नु भने देशको हालत त्यही नै छ होइन। यो कुरा सबै बुझिराख्नु भएको छ। यसले गर्दा म के भन्न चाहन्छु भनेदेखि देशमा नियम बदलिनुपर्छ। नियम फाँसीकै नभए तापनि हदसम्मको कडाभन्दा कडा होइन, भ्रष्टाचारी, हत्या हिंसा गर्ने, लागु पदार्थ कुरामा पनि भयो, यो कुरामा छुटपुट प्राय राजनीतिकरण भएकै छ। अहिले चुनावको माहौल पनि भएको छ होइन, राजनीतिक माहौल तातिएको छ। मैले यता छुटाउने यताको अलिअलि म तान्छु कि भन्ने पनि छ। यो चलखेल धेरै भइरहेको छ। मेरै एकजना आफन्त पनि मर्दाखेरि 2-4 लाखको चलखेलमा मृतक मरेर जानुभयो, अपराधी छुट उन्मुक्ति पाएको छ। यो घटनाहरू देशभरि नै छ। अब यो अब निर्मला पन्तको कुरा गर्दाखेरि पनि त्यहाँ पनि लगभग उन्मुक्ति पाएको छ होइन। यस्ता धेरै घटनाहरू छन्। यो उन्मुक्ति नपाइयोस्। यहाँबाट उन्मुक्ति पाएर अगर अपराधी छुटेर आयो भनेदेखि अपराधीले नाबालिका भनेर या उमेर पुगेरै मारेको भन्ने उन्मुक्ति पायो भनेदेखि भोलि ऊ अपराधीलाई हामीले मारेछ भने हामी अपराधी भएर त्यहाँ जानु नपरोस् होइन। अपराधीलाई कडाभन्दा कडा नेपालको प्रचलित कानुनभन्दा माथिल्लो उपल्लो कानुन लगाएर चाहिँ कारबाही हुनु पर्यो भन्ने मेरो
जस्तो के भन्नुहुन्छ होइन, जस्तो अब बहिनीको हत्या, जस्तो बहिनीको हत्या भएको केही घन्टामै प्रहरीले प्रारम्भिक अनुसन्धान गरेर एक हिसाबले सार्वजनिक गरेको छ, तर तपाईँहरूको एउटा पोइन्ट अफ भ्यूमा चाहिँ होइन दुईजनाले मात्रै हत्या नगरेको हुनु पनि हुनसक्छ भनेर गुनासो गरिसके पछाडि हजुर
भान्जी। प्रहरीले त हामीलाई अरू अरू हजुर त्यही त हाम्रो गुनासो दुईजनाले मात्रै नगरेको हो कि भन्ने पनि छ। तर किनभने प्रहरी अनुसन्धान भइरहेको विषयमा यो हो यो भनेर हामीले चिनाउने पनि होइन, हामीलाई त्यो शङ्काको विषय पनि छैन। अनुसन्धान भइरहेको विषयमा यसलाई हामीले त्यति बोल्न नमिल्ला। अनुसन्धान भइरहेको जारी छ, अनुसन्धान जारी भइरहेको छ, अनुसन्धानलाई दखल पुर्याउनु हुँदैन भन्छु मैले, किनभने उहाँहरू अनुसन्धानमा हुनुहुन्छ होइन।
अनुसन्धान गर्न दिनुपर्छ भन्नु नै हुन्छ तपाईँ पनि होइन? हो। ए हो।